जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको प्रतिवेदन। ओली, लेखक र गुरुङलाई 6 महिना कैद, 3 वर्ष विदेश जान प्रतिबन्ध। सेनाको भूमिकामाथि गम्भीर प्रश्न। सुशीला कार्कीदेखि सुदन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस। बालेनबारे मौन, कैदीबन्दी बाहिर पठाउन रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष। रासोपाका 15 सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको नवयुवा जेनजी आन्दोलनका क्रममा भएको मानवाधिकार उल्लङ्घनबारे अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले घटनाको 6 महिना लगाएर गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। मानवाधिकार आयोगले आफ्नो स्थापना दिवसकै दिन पारेर आज प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रतिवेदन बुझाएर सार्वजनिक गरेको जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित उच्च राजनीतिक र सुरक्षा अधिकारी विरुद्ध आयोगले कारवाही सिफारिस गरेको छ। आयोगले भदौ 24 को घटनालाई अधिकांश आपराधिक भएको भनेको छ। भदौ 24 को घटनाको थप सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानुन बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको छ। आयोगले मानवाधिकार उल्लङ्घनकर्ता भनी तोकिएका व्यक्तिहरू हाल जहाँ जुनसुकै सार्वजनिक पदमा रहेको भए पनि कम्तीमा 6 महिना निलम्बन गरी मानवाधिकारको सम्मान तथा संरक्षण गर्न समेत सिफारिससहित निर्देशन दिएको छ। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको छानबिन समितिले 23 र 24 भदौमा भएको जेनजी आन्दोलन, त्यस अघिको घटना र त्यस दिन दिएको अभिव्यक्तिले आन्दोलनमा दुरुत्साहन भए नभएको विषयमा निष्कर्षमा पुग्न उनीहरूमाथि सूक्ष्म अनुसन्धानका लागि सिफारिस गरिएको आयोगका सचिव मुरारी खरेलले जानकारी दिनुभयो।
6 महिनाभन्दा बढी समय लाएर हाम्रो अनुसन्धान समितिले तथ्य प्रमाण सङ्कलन गरेका विभिन्न व्यक्तिहरूसँग बुझ्नुपर्ने बयान लिएको र अब विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त भएका विवरणहरू र उनीहरूबाट प्राप्त भएका एभिडेन्सहरूलाई आधार मानेको छ र हामीले चाहिँ पोस्टमार्टम रिपोर्टहरूमा गोलीको कहाँ कहाँ लागेको छ, कसरी लागेको छ, कुन अवस्थामा लागेको छ भन्ने कुराको विश्लेषण गरिएको छ। त्यसपछि त्यो बल प्रयोग गर्नुपर्ने अवस्था थियो थिएन भन्ने कुराहरू विश्लेषण गरिएको छ। कतिपय अवस्थामा 24 गतेको घटनामा पनि त्यो सार्वजनिक सम्पत्तिहरूलाई सुरक्षा गर्न सकिने अवस्था थियो कि थिएन, त्यसमा जसको जिम्मेवारी थियो ती व्यक्तिहरूले आफ्ना जिम्मेवारीहरू पुरा गरे कि गरेनन् भन्ने कुरालाई विश्लेषण गरिएको छ। र त्यस्तै गरी त्यो सार्वजनिक सम्पत्ति तोडफोड लगायत हिंसामा संलग्नहरूको व्यक्तिहरू छन्, तिनीहरू को केही चाहिँ पहिचान पनि गरेको छ। कतिपय अवस्थामा आयोजकहरूले चाहिँ आफ्नोले गर्ने सभा सम्मेलन र्याली यस्तो चाहिँ शान्तिपूर्ण हुनुपर्ने, घुसपैठ भएका भए त्यसलाई रोक्नुपर्ने, आयोजकले जिम्मेवारी लिनुपर्ने र त्यस्तो चाहिँ आयोजकहरू पन्छिन नमिल्ने कुराहरूलाई पनि चाहिँ आयोगले विश्लेषण गरेको छ।
आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको पुष्टि भएको उल्लेख गरिएको छ। आयोगले उनीहरूमाथि बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न सिफारिस गरेको छ। कारवाहीका लागि सिफारिस गरेका यस्ता विषयहरूको मुद्दा विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन आयोगले सिफारिस गरेको छ। प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउने भनिएको छ। विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन आयोगले सिफारिस गरेको छ। मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए पनि स्वतः निलम्बन हुने व्यवस्था राख्न आयोगले भनेको छ। कारवाही र सजायका लागि नयाँ कानुन निर्माण गर्न सरकारलाई सिफारिस गरेको छ। प्रतिवेदनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूमाथि पनि विभागीय कारवाही सिफारिस गरिएको छ। तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, वर्तमान प्रहरी महानिरीक्षक प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल तथा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतलाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर गरिएको आयोगले जनाएको छ। प्रतिवेदनमा आयोगले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्ममाथि पनि थप अनुसन्धान गर्न सिफारिस गरेको आयोगका सचिव मुरारी खरेलले जानकारी दिनुभयो।
त्यो विषय आएको छ हामी कहाँ र त्यो हो कि होइन त्यसको सूक्ष्म अनुसन्धान गर्ने फेरि सरकारकै जिम्मेवारी हो। त्यो कुराहरूलाई थप पुष्टि हुने गरी थप अनुसन्धान गर र यदि दोषी देखिएको हो भने कानुनी दायरामा ल्याऊ भनेर भनिएको अवस्था छ।
जेनजी प्रदर्शनका आह्वानकर्ता समेतका केही व्यक्तिले वेकअप नेपाल नामक टिकटक अकाउन्टबाट भदौ 23 भन्दा पहिले नै anything could happen in tomorrow protest, so be ready with Molotov cocktail भन्दै 7 सेप्टेम्बर 2025मा नै मोटिभेट ककटेल अर्थात् पेट्रोल बम बनाएर आउनका लागि आह्वान गरेको अध्ययनका क्रममा देखिएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले भदौ 23 गतेको विरोध प्रदर्शनलाई शान्तिपूर्ण रूपमा गर्ने भनी एउटा समूह र अनलाइनमा विध्वंसात्मक बनाउने भन्ने अर्को समूह गरी दुईवटा समूहले तयारी गरेको पुष्टि भएको प्रतिवेदनमा उल्लेख गरेको छ। नेपाल प्रहरीको नक्कली फेसबुक पेज बनाई जेनजी समूहलाई प्रदर्शनमा विद्यार्थी पोसाकमा आएमा नेपाल प्रहरीले बल प्रयोग गर्न नसक्ने हुनाले सबैजना विद्यालय पोसाकमा आउनु भनी आह्वान गरेको देखिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले प्रदर्शन हिंसात्मक हुन सक्छ भन्ने यति धेरै सुराग पाइसक्दा पनि सरकार र सुरक्षा निकायको पूर्व तयारी कमजोर रहेको भनेको छ। आयोगले भदौ 23 र 24 गतेको हिंसात्मक घटनाका क्रममा सेनाको भूमिकामा गम्भीर प्रश्न उठाएको छ। राज्यका संरचना जल्दा मूकदर्शक बनेको निष्कर्ष आयोगको छ। प्रतिवेदनमा आन्दोलनमा सेनाको निष्क्रियता, ढिलो परिचालन र अनुसन्धानमा असहयोगबारे विस्तृत टिप्पणी गरेको छ। अनुसन्धान प्रतिवेदनमा सेनाले प्रारम्भिक चरणमा बयान दिन वा जवाफ पठाउन असहयोग गरेको देखिएको आयोगका सचिव खरेलले बताउनुभयो।
कानुनमा देखिएको कमी कमजोरीले सेना परिचालन गर्न सकिएन भन्ने कुरालाई पनि विश्लेषण गरेका छौँ। 10 बजे चाहिँ कुन कानुनद्वारा चाहिँ सेना परिचालन गर्यो, त्योभन्दा अगाडि किन परिचालन हुन सकेन, त्यसमा त्यो चाहिँ विचार बाजिएको र जहाँ जहाँ सुरक्षा गर्न स्पेसल सुरक्षाकर्मीहरू अथवा सेनाहरू खटिएका छन् तिनीहरूले कस्ता किसिमका कार्यहरू गरे वा गरेनन् भन्ने कुराहरूको पनि विश्लेषण गरिएको छ।
आयोगले संसद भवनमा तोडफोड गर्ने व्यक्तिलाई गोली नलागी संसद भवनको दक्षिण र पश्चिम सडक पारी सडकमा हिँडिरहेका निर्दोष व्यक्तिलाई गोली लागेको यथार्थलाई नकार्न सकिएन भनिएको छ। धनजनको क्षति हुनबाट जोगाउन बल प्रयोग गरेको भन्ने सुरक्षा फौजको जिकिरसँग सहमत हुन सकिएन आयोगले भनेको छ। आयोगले भदौ 23 र 24 को घटनाबारे छानबिन गर्न नेपाल सरकारले गठन गरेको न्यायिक छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि नै छानबिन सिफारिस गरेको छ। 23 र 24 भदौको घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा कार्कीको संलग्नता रहे नरहेको तथा उनको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको विषयमा छानबिन गर्न आयोगले सिफारिस गरेको हो। आयोगले जेनजी आन्दोलनका क्रममा कैदीबन्दी बाहिर पठाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकालेको छ। आयोगले उक्त कार्य फौजदारी अपराध भएको उल्लेख गर्दै लामिछाने सहित नक्खु कारागारका प्रशासक र रासोपाका दुई सांसदमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले लामिछाने सहित नक्खु कारागार प्रशासनका सत्यराज जोशी र रासोपाकै सांसदहरू मनिष झा र हरि ढकाललाई पनि अनुसन्धानमा ल्याउन सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा जेनजी आन्दोलनमा सहभागी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 15 सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न सरकार समक्ष सिफारिस गरिएको छ। जेनजी आन्दोलनमा उनीहरूको भूमिका रहेको भन्दै आयोगले रासोपाका सांसदहरू गणेश कार्की, सुलभ खरेल, हरि ढकाल, बब्लु गुप्ता, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ, आशिका तामाङ, शिव यादव र अमित खनालमाथि अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगले जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीलाई उक्साउने काम गरेको आरोपमा तिब्बतियन ओरिजिन ब्लड TOB माथि पनि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा रुटिन अफ नेपाल बन्द फेसबुक पेजका सञ्चालक भिक्टर पौडेलसहित विभिन्न व्यक्तिहरूमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। युट्युबर भाग्य नेउपाने, टङ्क दाहाल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउजा, सरु सुनुवार, भीम उपाध्याय, रवि किरण हमालमाथि अनुसन्धान गर्न सिफारिस गरिएको छ। चलचित्र निर्देशक निश्चल बस्नेतमाथि समेत अनुसन्धान गर्न सिफारिस गरिएको छ। उनीहरूले प्रदर्शन भड्काउन बल पुर्याएको देखिएको आयोगले जनाएको छ। आयोगका सचिव मुरारी खरेलले भदौ 24 गतेको विध्वंसात्मक घटनाको अनुसन्धान गर्ने काम आयोगको क्षेत्राधिकारभित्र नपर्ने बताउनुभयो।
त्यो 24 गतेको घटना चाहिँ आयोगको क्षेत्राधिकारभित्र पर्दैन। हामीले प्रष्ट रूपमा संलग्न व्यक्तिहरूलाई अनुसन्धानको दायराभित्र ल्याएर चाहिँ कानुनी कारवाहीको अगाडि बढाउ भनिसकेको छ। मानव अधिकार उल्लङ्घनको विषय चाहिँ आयोगको प्रत्यक्ष क्षेत्राधिकारको विषय हो, तर अपराधिक घटनाहरूको हामी सबैले आयोगले अनुसन्धान गर्यो भने त राज्यका अहिले भइरहेका निकायहरूको के काम रह्यो र त्यसैले ती निकायहरूले स्पष्ट रूपमा छानबिन गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ भनेर आयोगले भनेको छ।
प्रतिवेदनले तात्कालीन शीर्ष राजनीतिक नेतृत्व र इन्फ्लुएन्सरहरूको भूमिका केलाए पनि काठमाडौँ महानगरका तात्कालीन मेयर बालेन शाहबारे भने मौन रहेको छ। तात्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख एवं हालका प्रधानमन्त्री बालेन्द्र शाहको नाम समेत प्रतिवेदनमा उल्लेख छैन। अनुसन्धानका क्रममा प्राप्त प्रमाण केलाउँदा दोषी देखाउने पुष्टि हुन नसकेको सचिव खरेलले बताउनुभयो।
अब यस्तो छ, त्यस्ता कुराहरू चाहिँ प्रमाणले देखिनुपर्छ र अब त्यहाँ पहिले पनि आएका थिए पत्र पत्रिकामा दमकल नपठाएको के भन्ने त्यो कुराहरू चाहिँ पुष्टि हुन सकेन। फेरि कतिपय अवस्थामा दमकल पठाउने जिम्मेवारी कसको हो त्यसको भन्ने कुराहरू पनि सँगसँगै आउँछ। अरू सामान्य अवस्थामा दमकल कसको आदेशमा जान्छ, सबै मेयर वा उपमेयर वा प्रशासकीय अधिकृतको निर्देशनमा जान्छ वा जाँदैन, यी सबै कुरालाई पनि आयोगले हेरेको छ।
हजुर, भनेको त्यो बारेमा केही नदेखिएर नबोलेको हो आयोग।
त्यो विषयमा जहाँ प्रमाण पुग्दैन, जहाँ चाहिँ केही कुराहरू छैन, त्यो विषयमा बोलिरहनु परेन।
आयोगले सरकारलाई प्रतिवेदन कार्यान्वयन गर्न 3 महिनाको समय दिएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अप्ठ्यारो परेको, चुनौती भएको वा केही विषय भन्नु परेमा सम्बन्धित निकायहरूले आयोगमा लेखेर पठाउन सक्ने सचिव खरेलले जानकारी दिनुभयो।
अब आशा भन्दा पनि आयोगको सिफारिस कार्यान्वयन हुनुपर्छ भन्ने नै कुरा हो। आयोगको सिफारिस कार्यान्वयन गर्न ऐनले नै सरकारलाई 3 महिनाको समयावधि दिएको छ। अब यदि कार्यान्वयन गर्न अप्ठ्यारो परेको, चुनौती भएको अथवा केही विषय भन्नुपर्ने भए 2 महिनाभित्रमा सम्बन्धित निकायहरूले आयोगलाई लेखेर पठाउन सक्नेछन्। अन्यथा आयोगको सिफारिस कार्यान्वयन गर्नुपर्ने सरकारको दायित्व हो।
आयोगले भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भई हालसम्म उपचाररत र जीवनभर वा भविष्यमा लामो समयसम्म उपचार गराइराख्नुपर्ने वा औषधि सेवन गरिराख्नुपर्ने भनी रजिस्टर्ड चिकित्सकहरूबाट सिफारिस भएका घाइतेहरूको बाँकी सम्पूर्ण उपचार तथा औषधि निशुल्क हुने व्यवस्था मिलाउन सिफारिस गरेको छ। जीविकोपार्जनको स्रोत नभएका मृतकको आश्रित वा परिवारको कम्तीमा एकजना सदस्यलाई रोजगारी तथा स्वरोजगारको व्यवस्था मिलाई निजहरूको बाँच्न पाउने अधिकारको सम्मान गर्न पनि आयोगले भनेको छ।